नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरी सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। आजको दिनमा पनि बजारमा गिरावटले निरन्तरता पाएको छ। आज अलिक ठुलो अङ्कले पनि घट्यो। बिहिबार प्राय बजार घट्ने पनि गर्छ, त्यसैलाई निरन्तरता दियो भन्दा पनि हुन्छ। अब आगामी दिनमा कस्तो प्लान गर्न सक्छौँ, आजको बजारलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा अन्तिम निष्कर्षमा हामी बोल्ने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हाम्रो भिडियो साथ तपाईँलाई नोटिफिकेसन हुन्छ। साथै तपाईँले भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड सर्भिस छ। सामान्य पेड सर्भिसमा सामान्य गाइडेन्स सर्भिस हो, हामी गाइडेन्स प्रोभाइड गर्छौँ। इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले चाहिँ हाम्रो यो वाट्सएपमा 98411674 चाहिँ इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको समरीबाट आजको अपडेटलाई अगाडि बढाउन चाहेँ। आज बजार 24.76 अङ्कले घट्यो, 0.93% हुन्छ। यदि प्रतिशतमा राखेर हेर्छौँ भने 47वटा कम्पनीको मूल्य आज बढेको छ, 201वटामा गिरावट रह्यो। आजको दिनमा दिनभरि नै एकचोटि अलिअलि बढाएको थियो, त्यसपछि दिनभरि नै सेलिङ प्रेसर रह्यो भन्दा अतिशयोक्ति हुँदैन है। दिनभरि नै त्यस्तो ठुलो उतार चढाव पनि नभइकन लगातार बजारमा के देखियो त गिरावट देखिएको छ। अन्तिम आवरमा आइपुग्दाखेरि अलिक ठुलै अङ्कले घट्यो। आजको गेनर्सको लिस्टमा सर्किट लाग्ने कम्पनीहरूमा PMHPL परेको छ एउटा, अनि MBJCमा 5%को बढोत्तरी छ, शिवश्री 4%ले बढ्यो भने यता PPCL, AKJCL चाहिँ 3%भन्दा बढीले बढेका छन्। त्यसै गरी MHNL 3%ले बढ्नेमा परेको छ, यता SLCF 2%ले, DHPL 2%, Sindhu Dolti पनि 2%भन्दा बढीले बढ्यो, GLH 2%भन्दा बढीले बढ्यो। अरूमा 2%भन्दा बढीले बढ्ने कम्पनी चाहिँ छैनन् है, सामान्य ग्रिन भएका केही कम्पनी भए पनि। लुजर्समा नेगेटिभ सर्किट लाग्यो प्योरमा आज। तपाईँले कतिको आज बेच्न सफल हुनुभयो होइन? 10,000को टार्गेट दिएको थिएँ मैले, यसमा अलिकति माथि गयो भन्ने कुरा पनि थियो। रेड क्यान्डल बनेपछि निस्किनुपर्छ भन्ने कुरा थियो। मैले चाहिँ पछिल्लो समय गरेको राम्रो काम भनेको के भने IPO भने मलाई परेकोमा चाहिँ एकदम इन टाइम बेच्न सफल भएको छु। आज पनि मैले यो 1200 भन्दा माथि नै बेचेँ। हजुरले के गर्नुभयो? इभन अब कमिङ डेजमा पनि यो सेल नै गर्दा बेटर हुन्छ भन्ने लाग्छ है। रेड क्यान्डल बनिसक्यो, अब यसमा त्यति धेरै अपर्च्युनिटी, कुनै फन्डामेन्टल राम्रो भएर यहाँ पुगेको पनि होइन है। भर्खर IPO आएकोमा यही खालको सिनारियो छ, यही खालको ट्रेन्ड छ। सो एउटा अब जाने भनेको त अब करेक्सन भएर एक ठाउँ कन्सोलिडेसन भएर बढ्न थाल्छ भने मात्रै जाने हो, नत्र जाने कुरा भएन। भएका साथीहरूले अझै पनि प्रफिट लिँदा राम्रै हुन्छ कि भन्ने लाग्छ मलाई है। हजारभन्दा एक दिन मात्रै माथि चढेको थियो तर टिक्न सकेन। आज अझ 1300 माथि पनि बेच्न सक्ने साथीहरू हुनुहुन्छ होला कोही त होइन। मैले चाहिँ एकछिन मार्केट खुलेको हुन्थ्यो नहेर्नाले चाहिँ अलिकति पछाडि परेँ, तर म खुसी छु है। त्यसै गरी RHPLमा आज नेगेटिभ सर्किट छ, हेर्नुहोस् त। अस्ति केही राम्रै पर्सेन्टले बढिरहेको थियो, के भएछ आज राम्रै तरिकाले यसमा सेलिङ आएछ। RHPLमा नेगेटिभ सर्किट छ, भरोसा नै हुँदैन बजारको। हेर्नुहोस् त, यत्रो भोल्युमसहित बढिरहेकोमा पछिल्लो समय यस्तो झुकाइरहेको छ बजारमा, आज यस्तो डाइरेक्ट सेलिङ आएको छ र 400मा क्लोज दिएको छ, टिक्दै नटिक्ने बढोत्तरी। त्यसकारण पनि सर्ट टर्म ट्रेडरहरू बढी एक्टिभ भएको र तपाईँको प्रफिट बुकिङमा अलिकति एक्टिभ भएको हो कि भन्ने लाग्छ। राम्रै बढ्ला जस्तै भोल्युमसहित अगाडि बढिरहेको, अचानक सेलिङ आएर त्यो पनि नेगेटिभ सर्किटमा बन्द भयो। यहीँबाट बढ्न पनि सक्छ यदि प्लेयरको काम हो भने, फेरि यहीँबाट बढाउलान् पनि, त्यो अलग पाटो रह्यो। BDCमा पनि आज नेगेटिभ सर्किट छ, हेर्नुहोस् त, 9%ले घट्यो, CRBL 6%ले घट्यो, सप्तकोशीमा 5%को गिरावट छ। यिनीहरूबाट त मैले पहिल्यैदेखि निस्किँदा बेटर हुन्छ भनिरहेको छु। सामान्य बढ्छ भने त्यो निस्किने नै मौका हो। OMPL 2000भन्दा माथि बेचेका साथीहरूले आजभोलि हेरेर अचम्म लाग्छ होला, 1337सम्म आइसक्यो लगातार घटेर है। मैले पनि 2000भन्दा माथि नै बेचेको थिएँ यसमा। सिक्लेस 4%ले घट्यो भने GMLI 4 र नाडी पनि 4%ले घटेको छ, वरुणमा पनि 4%को गिरावट रहेको छ। एकदमै प्लेयर लागेको एकाध स्टकमा बाहेक 40-50 अङ्कले बढेपछि पछिल्लो समय कुनै पनि स्टक चाहिँ घटेको देखिया छ। यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। त्यही हिसाबले आफूलाई चलाउन र संयमित बनाउन जरुरी छ। NMIC 4%भन्दा बढी, 3%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या टन्नै छ। KSY, SPDL, UPCL, त्यसै गरी IHL, SIFC, SCHC, GLBSL, sale र न्यादी होइन 3%भन्दा बढीले घटेका छन्। र RFGCL, रिडी पनि 3%भन्दा, UNHPL 3%ले घट्यो, JSLBB 3%, USLB 3 अनि 2%भन्दा बढीले घट्ने पनि टन्नै छन्। BDC, LLBS, त्यसरी KPCL, WNLB होइन, SHPC, समाज, राधि, त्यसै गरी GCIL, क्रेस्ट हैन, अनि बीबीसी, पीएससीएल, मेरो र डीएलबीएस लगायतका कम्पनी 2% भन्दा बढीले घटेका छन्। भगवती, एमकेएचसी, त्यसै गरी AKPL, MEN, SPC, GBL, MLBS, SMHL, KKSC, BNL लगायतका कम्पनी पनि 2% भन्दा बढीले घटे है त। यो लुजर्सको लिस्ट भइहाल्यो, 2% भन्दा बढीले घट्ने। आजको टर्नओभरमा अगाडि देखिएको छ एनजिपिएल, पिपिसिएल, सेल, एसएचपिसी र राधी देखिएको छ। भोल्युमको आधारमा एनजिपिएल अगाडि देखियो, सेल देखियो, हुर्जा देखियो र एकेजेसिएल देखियो। त्यसै गरी HIDCL, P, MBJC, UPCL, SHPC, BPCL पनि आज टप भोल्युम आउने कम्पनीमा अगाडि नै छन्। अरूमा एकेपिएल, युएनएचपिएल, एएचपिसी, आरएचपिएल, एसएसएचएल है, अब बढ्दै गरेकोमा एसएचएचएल भेटियो एउटा, अपी, राधी, जोशी लगायतका कम्पनीमा बढी भोल्युम छ। टप ट्रान्जेक्सन हुनेमा प्योर आज टप ट्रान्जेक्सनमा पऱ्यो, एनजिपिएल, सेल परेको छ, एमबिजेसी, एकेजेसिएल लगायतका कम्पनी परे। 11 अर्ब 23 करोडभन्दा बढीको टर्नओभर भएको छ, भोल्युम खतरा धेरै आएको छ। 1,21,551वटा टोटल ट्रान्जेक्सन भएको छ र 314वटा स्क्रिप्टको आज बजारमा कारोबार तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्छौँ भने आज कुनै पनि इन्डेक्समा बढोत्तरी देख्न सकिएन। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने पनि कुनै पनि सब इन्डेक्समा आज बढोत्तरी देख्न पाइएन। अब हामीले सबैभन्दा कम घट्नेबाट आजको सेक्टर विश्लेषणलाई अगाडि बढाउँ है त। म्युचुअल फन्ड सर्वाधिक कम घटेको छ। यो त म्युचुअल फन्डमा मेरो रिकमेन्ड खासै हुँदैन। कम जोखिम लिने, कम फाइदामै रमाउने साथीहरूको लागि ठिकै छ, यो किन्ने बेला हो। उसो त तल्लो लेभलबाट हेर्नुहुन्छ निकै राम्रो बढेको छ र यो म्युचुअल फन्डहरू अहिले बुलिस छन् है, निसन्देह रूपमा बुलिस छन् है। छोटो मिठो फाइदाको लागि तपाईँले घटेका म्युचुअल फन्डहरू हैन सकेसम्म अलिकति फन्डामेन्टली पनि सपोर्ट गरेकाहरूलाई तपाईँले हेर्न पनि मिल्छ, यता पनि कारोबार गर्न मिल्छ। मलाई चाहिँ यसमा खासै इन्ट्रेस्ट आउँदैन, अब आफ्नो रुचि छैन, यद्यपि जान मिल्ने, ट्रेड गर्न मिल्ने अवस्था चाहिँ हो है। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफ एकदम लगातार घट्दा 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 है एकदम सपोर्टको रेन्जमा आइपुगेको छ। आज युआइएलको बोनस सेयर डिक्लेयर भएको थियो 10%, त्यस कारणले सामान्य बढ्ने कोसिस गर्यो तर बेचेको देखियो। हेर्नुहोस् त, 10% बोनस सेयर हुँदाखेरि पनि अलिकति बढ्दा बित्तिकै मान्छेहरूले प्रफिट बुक गरेको स्पष्ट रूपमा देखिया छ है। अब यो बोनस सेयर कहाँनिर खाने त भन्दा 550तिरसम्म पनि घट्दै आउँछ भन्दा बोनस सेयर खाने गरी किन्दा पनि हुन्छ, लङ टर्ममा जितिन्छ। यही लेभलमा पनि हामीले बुल बजार लाग्यो भने, बजार बुलिस लयमा गयो भने त यो बोनस खाएर जित्छौँ जस्तो लाग्छ है। एनआइएल पनि सामान्य बढेको छ, पिआरआइएन अरूमा त्यस्तो राम्रो बढोत्तरी छैन र राम्रो सपोर्ट रेन्जमा छन् कि नन लाइफहरूलाई तपाईँले इन्भेस्टको लागि हेर्नुहोस्। त्यति ठुलो उतार चढाव पनि त छैन नि, घट्नेहरूमा पनि ठुलो गिरावट चाहिँ छैन नि त, माथि भएका बाहेक है। एनएमआइसी छोडौँ, माथि माथि महँगो मूल्यका छोडौँ, सस्तो मूल्यकामा त त्यस्तो ठुलो उतार चढाव पनि त छैन नि, 1-2 रुपियाँको कुरा हो, 2-4 रुपियाँ तलमाथि भइरहेछ, त्यस्तो ठुलो गिरावट छैन नि त। आइजिआई हेर्नुहोस् है, एकदम तल आएको छ, 507तिर आउला जस्तो देखियो, त्यतातिर आउँदा किता जोड्न मिल्ने देखिएको छ। एकदम राम्रो करेक्सनमा छ नन लाइफहरू, लिन मिल्छ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा पनि राम्रो करेक्सनमा छ, इन्भेस्टमेन्ट गर्ने टाइम हो। ट्रेडको लागि हो भने त निसन्देह रूपमा पर्खिनुपर्छ, ट्रेन्ड सुरु भएपछि जानुपर्छ भन्ने सुझाव हो ट्रेडको लागि हो भने। अहिले इन्भेस्टमेन्टको लागि चाहिँ मजाले किताहरू बिस्तारै अकुमुलेट गर्नुहोस्, एग्रेसिभ चाहिँ नबन्नुहोस् फेरि है। यो भनिरहँदाखेरि एग्रेसिभ बाई चाहिँ गर्ने होइन, किन भन्दा यो ट्रेन्ड नभएको सेक्टर कति समयसम्म साइड बस्छ र कति घट्छ भन्न गाह्रो पर्छ। एउटा सपोर्ट भत्कायो भने 15-20 रुपियाँ फेरि डाउन हुन्छ। अब नजिक नजिक सपोर्ट हुन्छ होइन, 15-20 रुपियाँ तलमाथि हुँदा पनि ठुलो किता किन्नेहरूलाई ठुलो घाटा हुन्छ। त्यस कारणले पार्सियल्ली किन्ने होइन, आफूले किनेको मूल्यभन्दा फेरि 15-20 रुपियाँ तल आउँछ भने किन्ने, एकदम सस्तो भयो। जस्तो फर इक्जाम्पल एसएनएलाई किन्नुभयो, एउटै रेन्जमा नकिन्नुहोस्, तपाईँले मानौँ 470मा किन्नुभयो भने अब निसन्देह रूपमा 438तिर आयो भने थप्ने के भने चाहिँ यो घट्दो क्रमको एउटा ट्रेन्ड सकिएर ब्रेकआउट दिन्छ, त्यति बेला एग्रेसिभली बाई गर्ने, त्यो खालको प्लानले अगाडि बढ्नु होला। त्यो गर्नु भने लाइफ र नन लाइफमा त्यो टाइमिङ छ। र ब्याङ्कमा पनि अहिले त्यस्तै छ, बढ्न सकेन, फेरि पनि बढ्ने प्रयास असफल रह्यो होइन। आज पनि गिरावट नै छ, कुनैमा पनि ग्रिन हुन सकेन। कम्पनीको मूल्य त साह्रै सस्तो भइसक्यो होइन, फेरि पनि प्रभु ब्याङ्क 200मा आइपुगेको छ, सिद्धार्थ ब्याङ्क अलिअलि बढाएको थियो, यसमा करेक्सन हुने सम्भावना देखियो। त्यसपछि हजुरको एनएमबी सब करेक्सन भएर एकदम सस्तो राम्रो मूल्यमा आइपुगेका छन्। अन्डर भ्यालुड पनि कतिपय स्टकहरू छ, इन्भेस्टमेन्टको लागि टाइम छ भने ट्रेडको लागि चाहिँ तपाईँले ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म नजानु भए नै हुन्छ भन्ने सुझाव रहन्छ। त्यसपछि रह्यो इन्भेस्टमेन्टको कुरा। इन्भेस्टमेन्टमा एचआइडिसिएल र निफ्रा नै हो रिकमेन्डेसन गर्ने। अहिले चाहिँ घटिरहेको छ है यो सबै कम्पनीहरू। एचआइडिसिएल पीमा पनि करेक्सन छ, डिस्ट्रिब्युसन नै छ, अहिले पर्खिनु राम्रो होला। ट्रेन्ड रिस्टार्ट भयो भने एडीमा रिभर्सलको सङ्केत देखियो भने जाँदा राम्रो हुन्छ।
ENL भने राम्रै घटेको रहेछ है, यद्यपि यहाँबाट ब्रेकडाउन हुन्छ भने अझै तल आउन सक्छ, यद्यपि घट्न चाहिँ राम्रै घट्यो, 1050सम्म पनि आइपुग्यो। ENL 55 lakh किता हो होइन, यसको चाहिँ फन्डामेन्टल एकदम एक्सिलेन्ट चाहिँ होइन, ठिक ठिकै छ। इमर्जिङ नेपाल लिमिटेड ENL भन्ने कम्पनी मुभ आउँदा राम्रै आउने गर्छ। यहाँबाट ब्रेकडाउन भएर तलतिर आयो भने वाचमा राख्नु होला, यो कम्पनीले राम्रो मुभ दिन सक्छ। त्यसपछि गएर हजुरको यसमा HIDCL र निफ्रा नै हो विशेष करेक्सन भएको बेला लिनको लागि हेर्ने। HIDCLले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट दिन सकेन, ब्रेकआउट पछि जानु या तपाईँ 280को सपोर्टमा जानु भनेको छु। इन्भेस्टमेन्ट पछि रह्यो फाइनान्स। फाइनान्स त प्यानिक नै छ अझैसम्म, तर अब रिस्कभन्दा रिवार्ड बेसी भएको ठाउँमा आयो, अब प्यानिक नबन्नुहोस्, बिस्तारै किता जोड्नतर्फ लाग्नुहोस्। माथि परेका स्टकहरूलाई बिस्तारै अब एभरेज गर्नुहोस्। प्रफिट जेनेरेट भएकाहरू बेला बेलामा कुनैमा राम्रो मुभ आउँछ र अरू अरू कम्पनी बढ्दैन, प्रफिट पनि बुक गर्नुहोस्, जस्तो फर इक्जाम्पल SIFC होइन। त्यसपछि हजुरको फाइनान्समा चाहिँ अहिले बिस्तारै किता जोड्नु सकेसम्म अब फन्डामेन्टल सपोर्ट भएकामा जस्तो MPFL भयो होइन, MFIL भयो, ICFC भयो, अब करेक्सन भएर फेरि पनि SIFC ठाउँमा आइसक्यो होइन, यस्ता कम्पनी चाहिँ मजाले किताहरू जोड्न मिल्यो भन्ने सुझाव रहन्छ मेरो। त्यसपछि फाइनेन्सपछि रहन्छ हाम्रो होटल सेक्टर। होटल सेक्टरमा पनि करेक्सन जारी छ। SHL 1%ले घटेको छ, सर्वाधिक आज घट्यो, सिटी पनि गिरावट छ, यस्तो भोलाटिलिटी चाहिँ छ, तर पर्खिनुपर्छ इन्ट्रीको लागि भन्ने सुझाव हो मेरो त। चन्द्रगिरी हिल्स दिनमा त तलै फेरि पनि अझै करेक्सन हुने हो कि भन्ने खालको देखिन्छ। यो लेभलको सपोर्ट आउला जस्तो छ, 920सम्मको सपोर्टतिर आयो भने फेरि फर्किने सम्भावना रहन्छ, वा भनौँ अब फेरि 1040को ब्रेकआउट दिन्छ भने यो दुईवटा कन्डिसन। 960 चाहिँ पहिलो सपोर्ट हुन्छ, यसमा चाहिँ 950-60तिर पार्सियली इन्ट्री सुरु गर्न सकिन्छ चन्द्रगिरी हिल्समा। अरूमा त्यस्तो ठुलो गिरावट त छैन। TRS support नजिक आइसकेको रहेछ है, 923-24तिर आउँछ भने यसलाई केही किता जोड्न मिल्छ। एडीमा चाहिँ अकुमुलेसन देखाएको छ, TRSमा केही एउटा मुभ आउन सक्छ। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा अहिले हामी हेर्छौँ भने साइडवेजमा छ। अब अलिअलि चाम देखिएको भनेको चाहिँ जेसिआल नै थियो, आज केही करेक्सन छ, तर आत्तिनु पर्दैन किन करेक्सनमा भोल्युम कम आएको छ। अब फेरि अर्को दिन पनि रेड क्यान्डल बन्यो भने कुरा सकियो, फेरि बढ्दैन भनेर बुझ्नुपर्ने हुन्छ। एक दिन करेक्सन भएर यहाँ पहिला पनि 2 दिन बढाएको थियो होइन, यो करेक्सन पछि सन्डेबाट फेरि माथिल्लो यात्रा सुरु गर्छ भने यसमा मुभको अपेक्षा गर्न सकिन्छ भने अरूमा त्यस्तो चाम तत्काललाई छैन। तर फोर्थ क्वार्टर रिपोर्टमा चाहिँ म्यानुफ्याक्चरको कम्पनीको रिपोर्ट राम्रो आउने भएको हुनाले त्यो हिसाबले टार्गेट बनाएर केही करेक्सन हुन्छ भने त्यो तपाईँले मौकाको रूपमा बुझ्नु भए राम्रो हुन्छ भन्ने सुझाव हो। माइक्रो फाइनेन्स फेरि पनि डबल एउटा राम्रो बटम एरियामा आइपुगेको छ, डिस्ट्रिब्युसन त जारी नै छ। सामान्य बढेका कम्पनीहरू उत्तिखेर चाहिँ तपाईँको करेक्सन भइहाल्छन्। नाडिप केही बढाएको थियो, लगभग 900 पुग्यो, फेरि 800 आउन थालिसक्यो। हेर्नुहोस् यस्तो छिटो करेक्सन हुन्छ यो सेक्टर भनेको। JSLBB कति तल आयो आयो हेर्नुहोस् त, जहाँबाट बढ्न सुरु गरेको थियो त्यहीँ आयो, ब्रेकडाउन हुन्छ, अझ तल झर्न सक्छ। USLB पनि राम्रै करेक्सन। थोरै फन्डामेन्टली सपोर्ट नगरेको कम्पनीमा चाहिँ तपाईँ नजानुहोस् भन्छु म त है। 10-15% लाभांश क्षमता भएकोमा चाहिँ रिस्क लिनु होला लिँदाखेरि पनि। धेरै कम्पनीहरूमा चाहिँ अब छैन सिनारियो बेटर है, तलै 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 तल पुस भइरहेछ, तलै आइरहेछ अझै पनि। कुनैमा पनि विशेष चाम छैन, एकदम तल छन् स्टकहरू है। त्यसपछि गएर हजुरको 1400मा आइपुगेको, 1483सम्म झरेछ GMFBS पनि। माइक्रोपछि विकास ब्याङ्क हेरौँ। विकास ब्याङ्कको कुरा गर्दा 5316बाट तपाईँको तल लाग्यो भनेपछि सपोर्ट डबल बटम एरियातिर 5248सम्म आउने सम्भावना बढ्यो है। यो लेभलमा अब हामीले विशेष वाचमा राख्नुपर्ने भनेको यिनै सस्ता कम्पनी हुन् है, MLBL, LBBL, त्यसपछि गएको SADBL, MDB लगायतका कम्पनीहरूलाई यो गिरावटमा किता जोड्नुहोस्, बाउन्स ब्याक हुँदा एकदम राम्रो र छिटो मुनाफा हुनसक्छ। एक नम्बर रिकमेन्डेसन MDB, दुई नम्बरमा कामना सेवा। त्यसपछि अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ हजुरको गिरावट जारी छ, आज नेगेटिभ सर्किट लाग्यो प्योरमा पनि होइन, यसले पनि अलिकति डाउन हुन सहयोग गरेको छ। NRIC फेरि घट्यो होइन, यसमा चाहिँ मैले एचआरएललाई रिकमेन्ड गर्छु। अहिले राम्रो करेक्सनमा सपोर्टमा आइपुगेको छ। अब बिस्तारै हरेक सपोर्टहरूमा किता जोड्दै जाने लेभलमा एचआरएल छ भन्ने चाहिँ मलाई लाग्छ है। एग्रेसिभ होइन, पार्सियल्ली। हाइड्रोमा करेक्सन है, हाइड्रोमा करेक्सन छ, अलिकति कुरो बिग्रिएको छ हाइड्रोमा है। तपाईँ यसरी हेर्दाखेरि एडीमा के भयो त, लोवर हाई बनेको छ। अब हाइड्रोमा अलिक सचेत हुनुपर्ने अवस्थामा हाइड्रो छ। यसले चाहिँ ब्रेकआउट गर्न अलिक गाह्रो मानिरहेको हो कि भन्ने देखिन्छ। त्यस कारणले प्रफिट भयो कि ट्याकटुक निस्किने, अर्कोतिर लाग्ने होइन, भर्खर मुभ सुरु भएकोमा जाने, त्यो खालको श्रृङ्खला चाहिँ तपाईँले दोहोऱ्याउनु पर्ने हुन्छ। हाइड्रोमा यो सिनारियो देखिएको छ। तपाईँ एग्रेसिभ बाई पनि गर्न मिल्यो, तर एकदम टाइटली स्टपलस गर्ने, प्रफिट भयो भने झ्यापझुप लिइहाल्ने अनि अर्को कम्पनी हेरेर त्यतातिर लाग्ने, यो खालको सिनारियो चाहिँ तपाईँले गर्नुपर्ने अवस्था आएको छ अहिले हाइड्रोमा चाहिँ है। सचेत भएर मात्रै ट्रेड गर्ने। ट्रेडिङमा नो रिकमेन्डेसन, ब्रेकडाउनको सम्भावना प्रबल बन्दै गएको छ। यदि यो चाहिँ यो सेक्टरले यो जुन एउटा निरन्तर घटिरहेको क्रम छ नि, यो क्रमलाई पनि ब्रेकडाउन गरेर तल आयो भने ठुलो फलको खतरा रहन्छ भने जाने नै हो भने हामी यो लेभलको ब्रेकआउटपछि जाँदा हुन्छ। यो च्यानल भत्कियो भने चाहिँ हामी जान सक्छौँ, ब्रेकआउट भए पनि जाने, ब्रेकडाउन भए स्टप लस गर्ने। है। रिकमेन्डमा चाहिँ मेरो दुईवटा मध्ये एसटिसीमा बढी फोकस गर्नुहोला जाँदाखेरि भन्ने सुझाव हो मेरो है। अहो, बोलिङ्गर कस्तो स्क्विज भएको छ है, यो ब्रेकआउट हुन सक्ने सम्भावनामा बढी देखिन्छ। ब्रेकडाउन भयो भने चाहिँ स्टप लस हुन्छ। यहाँबाट चाहिँ तपाईँको ब्रेकआउट हुन्छ भने हजुरले सिधा 5609 को लेभलमा पाउनुहुन्छ यसलाई। यति चाहिँ देखियो, 4990मा चलिरहेछ। ब्रेकआउट भयो भने राम्रै मुभ पनि जान सक्छ। ल, एसटिसीको र यो ट्रेडिङ सेक्टरको पनि कुरा थिएँ। एसटिसीमा केही जोखिम लिन मिल्ला है, तर याद राख्नुहोस् 10 कित्ता किन्न पनि झन्डै 50,000 खर्च हुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँले प्लान गर्नुहोला। फेरि 32 लाख कित्ता छ। ल, यो चाहिँ सेक्टर वाइज भयो। अब चाहिँ बजारमा आएका केही जानकारी जोडौँ। राष्ट्र ब्याङ्कले गर्यो विदेशी लगानी तथा यो चाहिँ अलि पछि जोडौँला। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबारमा भने सुधार भनेर आजको बजारबारे के भन्छन् त बजार जानकार? आजको बजारबारे बजार जानकार यज्ञ घिमिरे भन्छन्, बजारमा घटबढ स्वाभाविक नै हो। केही दिनदेखि बढिरहेको हाइड्रो सेक्टरमा आज नाफा बुक भएको छ। नाफा बुक भएको अन्य समूह समेत गएको देखिँदै पैसा अन्य समूहमा समेत गएको देखिँदैन। लगानीकर्ताले चौथो त्रैमासका लागि जो गर्न सेयर बिक्री गरेको हुन सक्ने उनले बताए। यद्यपि बजारमा डराउनु पर्ने अवस्था भने नभएको उनले बताए। अर्का बजार जानकार अर्जुन थापाले लगानीकर्ताको मनोबल बढ्न नसकेका कारण बजारमा गिरावट आएको बताए। उनले बजारलाई ठुला लगानीकर्ताले नियन्त्रण राखेको र उनीहरूले केही स्क्रिप्ट मात्रै चलाएर चलखेल गरेका कारण बजार घटेको उनले आरोप लगाए। युनाइटेड अदर इन्सुरेन्सको 10% लाभांश, बोनस सेयर र कर तिर्नको लागि 0.5263% नगद गरेर लाभांश घोषणा भएको छ। राष्ट्र ब्याङ्कले गर्यो विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली संशोधन भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078मा संशोधन गरेको छ। विदेशी विनिमय व्यवस्थापन विभागले सूचना जारी गर्दै विनियमावलीमा चौथो संशोधन गरिएको जानकारी दिएको हो। संशोधन विदेशी विनियम ऐन 2019 को दफा 10 क बमोजिम गरिएको, जस अन्तर्गत विदेशमा लगानी सम्बन्धी शर्तहरू, क्षेत्रगत सीमा र अन्य आवश्यक व्यवस्थाहरू समावेश गरिएको छ। राष्ट्र ब्याङ्क अनुसार विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19(3) अनुसार प्रचलित कानुन अनुसार तिर्नुपर्ने कर रकम सम्बन्धित विदेशी लगानीकर्ता, उद्योग, कम्पनी वा कर कार्यालयको नाममा ब्याङ्क तथा वित्तीय संस्थामा भित्राउन सकिनेछ भन्ने छ। यसका लागि राष्ट्र ब्याङ्क र विदेशी लगानी स्वीकृत गर्ने निकायको अतिरिक्त स्वीकृति आवश्यक नपर्ने व्यवस्था गरिएको छ। शेयर बजारमा लगातार तेस्रो दिन पनि गिरावट, सूचीकृत सबै कम्पनीहरू घटे भनेर नेपाली पैसा लेख्छ। आज बजार बिहिबार लगातार तेस्रो दिन पनि घटेको छ। नेप्से सूचक बिहिबार 24.58 बिन्दुले घटेर 2629.08 अङ्कमा आएको छ। यसअघिका दुई दिनमा पनि बजार घटेको थियो। बिहिबार 11 अर्ब 23 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। नेप्से सूचक घटे पनि विगत केही दिनको तुलनामा सेयर कारोबार रकम बढेको छ। एउटा कम्पनी सकारात्मक सर्किट लेभलमा र तीनवटा कम्पनी नकारात्मक लेभलमा कारोबार भएका छन्। यस दिन सूचीकृत सबै समूहमा गिरावट आएको छ। पछिल्लो समय शेयर बजारलाई नकारात्मक असर पार्ने विषयहरू खासै नदेखिए पनि लगानीकर्ताको आत्मविश्वास बढ्न सकेको देखिँदैन। खास गरी बजारमा अधिक तरलताको स्थिति छ भने बजारलाई प्रत्यक्ष प्रभाव पार्ने ब्याजदर अहिले निकै सस्तो छ। अहिले नीतिगत विषयहरू पनि निकै सहज बन्दै गएका छन्। यद्यपि लगानीकर्ताहरूको लगानी निर्णयमा यी पक्षहरूले मात्र प्रभाव हुँदैन। सूचीकृत कम्पनीको वित्तीय विवरण र उनीहरूले वितरण गर्न सक्ने लाभांशमा पनि लगानीकर्ताहरूका लागि प्रमुख चासोको विषय हुने गर्छ। असार मसान्त नजिकिँदै गएकाले कम्पनीहरू वर्षभरको वित्तीय अवस्थालाई लगानीकर्ताहरूले पर्खिरहेको देखिन्छ। विगतमा पनि सूचीकृत कम्पनीहरूको लाभांश क्षमतामा निकै ह्रास आएका कारण अहिले कम्पनीहरूको अवस्था कस्तो छ भन्ने विषय लगानीकर्ताको चासोमा परेको छ। यसले पनि बजारलाई नकारात्मक प्रभाव पारेको विश्लेषणहरू गरिएको छ। अब बजारमा आएका बजारसँग सम्बन्धित जानकारी पनि जोडी नै हालियो। अब हामी चाहिँ जान्छौँ आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेरौँ एकपटक। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नुहुन्छ भने जम्मा एउटा, दुईटा, तिनवटा, चारवटाबाट मात्रै बाई भोल्युम बढी छ भने बाँकी छवटा ब्रोकरबाट सेल भोल्युम बढी छ। र आजको दिनमा आक्रामक रूपमा सेल गर्ने कम्पनीको कुरा गर्नुहुन्छ भने 79, 81, 76, 61, 29, 21, 3, 91, 58 र 84 रहेका छन् भने आज आक्रामक रूपमा बाई गर्नेमा 100 नम्बर ब्रोकर 93, 85, 74, 77, 54, 88, 18, 55 र 73 नम्बर ब्रोकर रहेका छन्। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने आज यो चाहिँ नेप्से अल्फामा यो सो भइरहेको छैन। आज अकुमुलेसन टप 10 ब्रोकरको चाहिँ हेर्न मिलेन है, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। आज यसले डाटा सो गरेको छैन। ए देखायो, देखायो, 2 विक्सको देखायो, 2 डेको देखायो जस्तो लागेन। टप अकुमुलेसनबाट सुरु गरौँ। Broker activities, sector top broker, sector अनुसार बुलिस देखिएका ब्रोकर भन्ने पनि छ हैन। हाइड्रो पावरमा 58 नम्बरले चाहिँ बाई पनि छ, सेलमा पनि आएको छ फेरि यो। Okay okay okay, floor sheet monthly broker activities हेर्न आज मिलेन है टुडेको, माफ गर्नुहोला। आज चाहिँ सेक्टर अनुसारको बाई सेलको अवस्था हेर्नुहुन्छ भने, सरी भोल्युमको अवस्था हेर्नुहुन्छ भने सर्वाधिक भोल्युम आज पनि हाइड्रो पावरमै आएको छ। 7.65 अर्बको चाहिँ हाइड्रो पावरमा कारोबार देखिन्छ। इन्भेस्टमेन्ट पनि सँगसँगै अगाडि छ, 84.45 करोडको छ। त्यसपछि आयो ब्याङ्किङ सेक्टर पनि ठिकै छ, अगाडि आएको छ, तर सप्लाई नै बढी भएको कम सेक्टर हो। होटल बरु सप्लाई ठिकै कम भए पनि राम्रै भोल्युमका साथ कारोबार भयो होइन। भनेपछि इन्भेस्टमेन्ट, होटल, अदर्स यिनीहरूमा ठिकै भोल्युम आयो भन्दा हुन्छ। म्यानुफ्याक्चर पनि। अरू त अब विकास ब्याङ्क र ब्याङ्क त अब आफैमा सप्लाई बढी छ, यतिलाई धेरै भोल्युम भन्न मिलेन है। यो चाहिँ टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था। अब सेक्टर वाइज पनि कुनमा राम्रो भोल्युम आयो भनेर हेर्छौँ भने विकास ब्याङ्कमा भोल्युमसहित घटेका छन् भने सचेत हुनु पर्यो। जस्तो सप्तकोशीमा भोल्युमसहित डाउन छ, एलबिबिएल भोल्युमसहित घट्यो, एमएलबिएल यो भोल्युमसहित घट्नेहरूमा चाहिँ सचेत हुनु पर्यो है। यहाँ सिन्धु चाहिँ भोल्युमसहित बढाएको छ, फेरि बाई गर्नुहोस् भन्नु खोजेको होइन, त्यो पनि घट्ने नै सम्भावना प्रबल छ। म्यानुफ्याक्चरमा सर्वाधिक आज भोल्युम आएको छ शिवममा, एकदम सस्तो पनि भएको छ। त्यसपछि जिसिआलमा आयो, सोनामा आयो र ओएमपिएल। यो सिमेन्ट कम्पनीमा केही हुन खोजेको चाहिँ सिनारियो देखिया छ है। तपाईँ हेर्नुहोस्, पालैसित अलिअलि अलिअलि गर्दै बढ्ने एटिएममा देखिएका छन्। अदर्सको कुरा गरौँ, अदर्समा चाहिँ एचआरएलमा सर्वाधिक भोल्युम आएको छ है। के देखाउँछ एचआरएलको चार्ट? अदर्सको कुरा गर्दा एचआरएल, दोस्रोमा एनआरआइसी र एनआरएम पनि ठिकै राम्रै भोल्युम आएको छ। ब्याङ्कको कुरा गर्दाखेरि ब्याङ्कमा कुमारी ब्याङ्कै धेरै आउँछ, कुमारी, प्रभु, सिटिजन र एनआइसी एसिया, ग्लोबल आइएमईहरूमै भोल्युम बढी आएको छ। त्यसपछि फाइनान्सको कुरा गरौँ, फाइनान्सको कुरा गर्दाखेरि एसआइएफसीकै भोल्युम बढी छ, तर भोल्युम चाहिँ डाउन भयो, त्यो चाहिँ त्यति राम्रो कुरा भएन। आरएलएफएल, एनएफएस, सिएफसिएल, पिएफएल त्यस्तो एकदम ठुलो डिफ्रेन्स चाहिँ छैन है। यिनी चाहिँ हेर्नु न, एसआइएफसी, पिएफएल, आरएलएफएल, एनएफएस, सिएफसिएल यिनीहरूमा छ भोल्युम बढी।
त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा युएआइएल आज भोल्युमसहित बढी कारोबार भयो, 50,000 किताको कारोबार भएको छ, तर त्यस्तो चाम देखिएन। सानीमा जिआइसी पनि भोल्युमसहित नै कारोबार भइरहेको छ। आइजिआई यिनै छ बढी भोल्युम आउनेमा है, सस्तो राम्रोमै बढी भोल्युम छ। ट्रेडको कुरा गरौँ, ट्रेडमा बिबिसीमा बढी भोल्युम आइरहेछ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि एचआइडिसिएल पीमा बढी छ, त्यसपछि दोस्रोमा एचआइडिसिएल, तेस्रोमा चाहिँ निफ्रा। अनि माइक्रो फाइनेन्सको कुरा गर्दा मेरो माइक्रो फाइनेन्स भोल्युम सहित डाउन भयो, एफएमडिबिएल भोल्युम सहित डाउन भयो है, भोल्युम सहित बढाएको थियो, भोल्युम सहित नै घट्यो। एसकेपिपिएल भोल्युम सहित तल झऱ्यो, अरूमा त्यस्तो धेरै भोल्युम कुनैमा आएको छैन। हाइड्रो पावरमा आज सर्वाधिक भोल्युम एनजिपिएलमा आएको छ क्यारे हो। एनजिपिएलमा अझै पनि प्लेयरहरूले छोडेको अवस्था चाहिँ छैन है, यो यसले ब्रेकआउट नै दिने सम्भावना बलियो भनेको छ। 420-25को लेभल तोड्छ भने राम्रै जाला। सेलमा आज केही करेक्सन छ, अब माइनर करेक्सन 300सम्म आयो भने फेरि फर्केला। अखुखोला भोल्युम चाहिँ इन्क्रिज छ, एमबिजेसीमा पनि राम्रै भोल्युम आयो, ऊर्जामा पनि भोल्युम ठिकै छ है। शिवश्री पनि राम्रै देखियो। युपिसिएलमा डाउन छ भोल्युमसहित, सचेत रहनु पर्यो। एसएचपिसी पनि भोल्युमसहित घट्यो, केही करेक्सन नै होला। एसबिसी पनि तत्काल चलिहाल्ने सिचुएसनमा पुगेन कि जस्तो देखियो। बिपिसिएल पनि भोल्युमसहित घट्दैछ, ख्याल गर्नुहोला। एसपिडिएलको पनि करेक्सन देखियो। हाइड्रोमा एनजिपिएलले फेरि पनि रौनकता दिने हो कि भन्ने सम्भावना चाहिँ देखिया छ है। यद्यपि म पनि बेचेर बसेको छु, ब्रेकआउट भयो भने इन्ट्री गर्न पनि सकिन्छ यसमा, एकदम सर्ट टर्म ट्रेडको लागि। त्यसपछि हाइड्रो पावरपछि होटलमा बढी भोल्युम आउनेमा चाहिँ सिजिएच नै छ कि अहिले, सो एसएचएल रहेछ अनि सिजिएच छ। चन्द्रगिरी घटिरहँदा हेर्नु होला, 950तिरबाट पार्सियली लिन सुरु गर्दा फेरि हुन्छ कि जस्तो लागेको छ। यद्यपि हरेक दिनको भोल्युम हेरेर थप प्राविधिक विश्लेषण हेरेर डिसिजन लिनु पर्ला है। घट्दाखेरि एग्रेसिभली घट्न मानेन, 3 दिन त घट्यो होइन, 797, सरी 997। अबको एउटा अलिक राम्रो सपोर्ट चाहिँ मैले 980तिर पनि रहेछ रहन चाहिँ, अझ राम्रो सपोर्ट चाहिँ मैले 950तिर देखिरहेको छु। यो चाहिँ सेक्टरहरूको अवस्था भयो। अब बजारको निष्कर्षतर्फ लागौँ होला। स्पष्ट रूपमा बजारमा के भयो त आज ब्रेकडाउन भएको छ, ट्रेन्ड लाइन चाहिँ भत्कियो है साथीहरू, ट्रेन्ड लाइनको सपोर्ट भत्कियो। यद्यपि अब सपोर्ट नै छैनन् भन्ने चाहिँ होइन, ट्रेन्ड लाइनको सपोर्ट भत्कियो होइन। अब नजिकका सपोर्टहरू हामीले खोज्नुपर्ने हुन्छ कहाँ छन् भनेर होइन। एउटा राम्रो सपोर्ट थियो, धेरै बलियो सपोर्ट लाग्थ्यो। अब बजार यो चाहिँ अब डबल बटम एरिया भयो हजुरहरूको, यहीँ डबल बटम एरियाबाट फर्किने भने आइतबारबाट बजार फर्किनु पर्यो होइन। अर्को चाहिँ फेरि ट्रिपल बटम एरिया छ भनौँ न, 1 2 3 हो, ट्रिपल बटम एरिया बन्छ। यदि ट्रिपल बटम एरियातिर आउने हो कि डबल बटम एरियाबाट फर्किने हो त होइन। यदि त्यो अब सचेत चाहिँ हामी हुनुपर्ने अवस्थामा आइपुग्यौँ, किनभने ट्रेन्ड लाइन भत्किएको छ होइन। अब यो डबल र ट्रिपल बटम एरियाका सपोर्टहरू हेर्ने हो, त्यसपछि त हामी अलि कमजोर कमजोर जति जति तल जान्छ बजार कमजोर बन्ने हो। रिस्क घटे पनि बजार त कमजोर बन्ने हो नि त, किनभने सपोर्टहरू भत्किँदै जानु त त्यति राम्रो मानिएन। सपोर्टमा त रियाक्सन हुनु पऱ्यो, सपोर्टलाई त रेस्पेक्ट गर्नु पऱ्यो। यिनै हुन् नजिकका सपोर्टहरू, double bottom area, triple bottom area, र त्यो पनि भएन भने 2600को मनोवैज्ञानिक सपोर्ट, यसरी 2570मा रहेछ त्यसपछि सपोर्ट है। यिनै हुन् सपोर्टहरू। यी सपोर्टहरूलाई चाहिँ रेस्पेक्ट गर्छ कि गर्दैन हेर्न बाँकी छ। डबल बटम एरिया भनेपछि एक हिसाबले पहिलो सपोर्ट एरियामा नै छ, नजिकको पहिलो सपोर्ट एरियामा आज क्लोजिङ छ। त्यसपछि डाउन हुन्छ भने हामीले अर्को सपोर्टलाई 2600को रूपमा लिन सक्छौँ। यो मनोवैज्ञानिक पनि सपोर्ट हो र यो चाहिँ ट्रिपल बटम एरिया पनि हो। यिनै लेभलबाट फर्किन्छ कि अथवा फर्किएन बजार यत्तिकै तल तल जान थाल्यो भने चाहिँ अब असार मसान्तरको सेलिङ पनि केही 10 गते अब यही ताल हो भने अलि अगाडिदेखि नै आउन सक्छ कि बजार घटिरहेको अवस्था छ भने मान्छेहरू आत्तिन्छन्, झन् घट्ला भनेर पहिले प्रफिट बुकिङ पनि हुनसक्छ। 20 गतेपछि फेरि बजारले माथिल्लो यात्रा दिने हो, त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ बियरिसमा जानु भएन कि यही लेभल, यो तिनवटा लेभलभन्दा तल झर्न चाहिँ भएन, जहाँसम्म जाँदैन तल भन्ने एउटा आशमा पनि छु। यद्यपि बजार बियरिस गयो भन्नको लागि यो लेभल 2450 भन्दा तल चाहिँ जानुपर्ने हुन्छ है। त्योभन्दा अगाडि चाहिँ हामी बुलिस बजारमै छौँ भन्ने लाग्छ। प्याटर्नको हिसाबले चाहिँ मैले नराम्रो देख्दिनँ अहिलेसम्मलाई चाहिँ। वान विकको चार्टमा हेरौँ के छ अवस्था। ठिक छ त, वान विकको चार्टमा पनि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। वान विकको चार्टमा हेर्दाखेरि ठ्याक्कै सपोर्टमा आइपुगेको रहेछ।
अनि 1 मन्थको पनि हेरौँ, यसमा पनि ठ्याक्कै सपोर्टमा छ। ल हेर्नुहोस् त कस्तो मजाले सपोर्टमा बसेको छ। प्याटर्न त यो बुलिस छ नि त मन्थली चार्टमा त, विकली मन्थलीमा हेर्दाखेरि प्याटर्न त राम्रो छ। सो फर्किने आश गर्न सक्ने ठाउँ धेरै छ। अनि यो जुन एउटा बुलिस क्यान्डल बनाएको छ नि, यसको 50% सम्मको करेक्सनलाई पनि हामी स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ नि त। 50% भन्दा तल झऱ्यो यो बुलिस क्यान्डलभन्दा भने चाहिँ अलिकति सचेत हुनु पर्यो। होइन भने अहिलेसम्मको सिनारीमा चाहिँ हामी सकारात्मक बन्नुपर्ने ठाउँमा, सकारात्मक नै रहनुपर्ने अवस्थामा चाहिँ छौँ भन्दा अतिशयोक्ति नहोला है। राम्रो मुभ जानको लागि चाहिँ यो ब्रेकआउट हुनुपर्छ। अहिलेलाई चाहिँ यो प्याटर्नको अप एन्ड डाउन भइरहेछ। 2857 अब आउने तल आउँदा यही लेभल हो, यसलाई ब्रेक गर्छ भने अलिक तलको लेभलसम्म हामीले अपेक्षा गर्न सक्छौँ। Let's see हेरौँ what happens. बजारले साइडवेज समाइरहेको छ अहिलेसम्मको सिनारी हेर्दा साइडवेज। अब हामीले हेर्नुपर्ने नजिकको लेभल डबल बटम एरिया र ट्रिपल बटम एरियाको हो अब आगामी हप्ता। Let's see what happens है। होप गरौँ राम्रो होस्, यहाँको समय शुभ रहोस्। आजलाई यति पनि गरौँ होला। नमस्कार, शुभ समय।